नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे आज औपचारिक निर्णय गर्दैछ। सप्तरीमा प्रहरीसँग हिजो भएको झडपमा 3 जनाको मृत्यु भएपछि तथा सर्वसाधारण नागरिकको जीवन रक्षा गर्न सरकार असफल भएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिन लागि मोर्चाले जनाएको छ। राजधानीको तीनकुना स्थित मधेसी जनअधिकार फोरम नेपालको कार्यालयमा अपराह्न 3 बजे बस्ने मोर्चाको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने र त्यसको औपचारिक जानकारी सभामुख मार्फत गराइने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न नसकेर उल्टै नागरिकमाथिको दमनमा सरकार उत्रिएकाले समर्थन फिर्ता लिन लागि सुमनको भनाइ छ। सरकारकै उक्साहटमा सप्तरीमा प्रहरीले दमन गरेको मोर्चाले आरोप लगाएको छ। मोर्चाको बैठक अघि संघीय गठबन्धनको छुट्टै बैठक पनि बिहान 11 बजेका लागि बोलाइएको छ। सप्तरीमा हिजो भएको हिंसात्मक घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दका कारण तराईको जनजीवन प्रभावित बनेको छ। घटनाको विरोधमा मोर्चाले तराईमा आज र भोलि मधेस बन्दको आह्वान गरेको छ। बन्दका कारण तराई मधेस भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने उद्योग, कल कारखाना र शैक्षिक संस्था पनि बन्द रहेका छन्। एमालेको मेची महाकाली एकता अभियानका क्रममा प्रहरीसँग हिजो भएको झडपमा 3 जनाको मृत्यु तथा दर्जनौं घाइते भए लगत्तै बसेको मोर्चाको आकस्मिक बैठकले आज र भोलि मधेसका जिल्ला बन्द गर्ने निर्णय गरेको थियो। बन्दका क्रममा हुन सक्ने तोडफोड तथा झडपको घटनालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले मधेसका जिल्लाहरूमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। पूर्व पश्चिम राजमार्गमा फाटफुट्ट सवारी साधन सञ्चालन भए पनि अन्य सहायक सडक खण्ड सुनसान रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले भने अनिश्चितकालीन सप्तरी बन्दको आह्वान गरेको छ। मोर्चाका कार्यकर्ताले बिहानैबाट सप्तरीका विभिन्न स्थानमा प्रदर्शन सुरु गरेका छन्। सदरमुकाम राजविराज सहित भारदह, रूपनी लगायतका स्थानमा बिहानैबाट प्रदर्शन सुरु भएको सहकर्मी अवधेश कुमार झाले जानकारी दिनुभयो। यता सर्लाही र धनुषामा पनि बन्दको तीव्र प्रभाव परेको छ। ती जिल्लाहरूमा यातायात, बजार र शैक्षिक संस्था पूर्ण रूपमा ठप्प रहेका छन्। धनुषाको जनकपुर स्थित पिडारी चोकमा मोर्चाका कार्यकर्ताले बिहानैबाट प्रदर्शन सुरु गरेको सहकर्मी श्यामकुमार शशीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सप्तरीको राजविराज रूपनी सडक खण्डमा प्रहरी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताबीच हिजो भएको झडपमा परी घाइते भएका मध्ये 3 जनाको आज बिहान उपचारपछि डिस्चार्ज गरिएको छ। प्रहरीसँगको झडपमा घाइते भएका अरुण कुमार शाह, दिनेश शाह, लक्ष्मण यादव डिस्चार्ज भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित प्रहरी पोस्टले जनाएको छ। हिजो एमालेको कार्यक्रम सभा बिथोल्न खोज्ने क्रममा प्रहरीले चलाएको गोली लागि 3 जनाको मृत्यु भएको थियो। प्रतिष्ठानमा 11 जना घाइतेलाई उपचारका लागि लगिएको थियो। अन्य घाइतेहरूको उपचार भइरहेको छ। अधिकांश घाइतेको टाउको, छाती र घाँटीमा गोली लागेको छ। नुवाकोट र सल्यानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। नुवाकोटको थफ्रेक 6 कुलकुलेमा गैराती ट्रक दुर्घटना हुँदा त्यसमा सवार थफ्रेक 6 का 16 वर्षीय गणेश प्रसाद खतिवड़ाको मृत्यु भएको हो। बा 4 ख 995 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते थपेक सातका रूपेश नेपाली, राजकुमार तामाङ, लाटो तामाङ र रविन्द्र तामाङलाई उपचारका लागि राजधानी ल्याइएको छ। त्यस्तै सल्यानको नयाँ पुलमा गैराती टिप्परको ठक्करबाट मजदुर 30 वर्षीय बेलबहादुर विकको मृत्यु भएको प्रहरीले जनाएको छ। ग 1 ख 5036 नम्बरको टिप्परका चालक दुर्घटनापछि फरार रहेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।